उफ, राजधानीको भिड, व्यस्त जीवन, अभाव र असुरक्षामा कहाँ जाने?
शान्त, सुरक्षित र सुविधायुक्त जीवन पनि सम्भव छ।
कसरी?
सुखी र सफल जीवनका यी सबै आधारहरू थाहा पाउन कार्यक्रम ह्याप्पी लाइफ। अलराइट, जब जब शुक्रबारको यो विकेन्डको इभिनिङ टाइम हुन्छ श्रोता, अर्थात् भनौँ हाम्रो हप्ताको अन्तिम एउटा दिनलाई कसरी सेलिब्रेट गर्ने भोलिको बिदाको दिनलाई भन्ने सिलसिलामा हामी thank God it's Friday अथवा कम्तीमा शुक्रबार साँझको दिनमा एउटा प्लान त बनाउन सकियोस्, जसले गर्दा पारिवारिक रूपले हामी ऐक्यबद्धता जनाउन सकौँ, एउटा रमाइलो कुनै कार्यक्रम बनाउँ, फेरि हप्ताभरिका जुन थकाइबाट भने आफूलाई आराम मिलोस् भनेर। तपाईँ यदि पारिवारिक सल्लाह गर्दै हुनुहुन्छ, त्यस्तो खालको मेलमिलापमा बस्ने परिवार हुनुहुन्छ भनेदेखि यहाँहरूकै लागि पर्फेक्ट फ्यामिली कार्यक्रम happy life all about happiness लिएर संसारभरिका त्यस्ता विद्वानहरू जसले पारिवारिक समृद्धिका लागि के गर्नुपर्छ भन्ने बारेमा थुप्रै राय सुझाव दिएका छन्, तिनै राय सुझावका साथमा आज पनि उपस्थित छु यो छोटो मिठो कार्यक्रम ह्याप्पी लाइफ लिएर हरेक शुक्रबार चाहिँ आजको शुक्रबार साँझको यो 6 बजेदेखि करिब 6:30 बजेसम्मको लागि म यहाँकै happy host Hem Subedi, radio Kantipur radio राष्ट्रको तरङ्गमा श्रोता, जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा र radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। त विदाउट वेस्टिङ एनी टाइम, कार्यक्रमको समय पनि छोटो भएकोले लागौँ हाम्रो पहिलो सेगमेन्टतर्फ, जुन सेगमेन्ट रहेको छ कि असल बाबु आमा बिना असल सन्तान अहिलेको जमानामा त झन् असम्भव नै छ। आउनुहोस् यसको बारेमा कुराकानी गरौँ। असल सन्तान प्राप्तिका लागि बाबु आमामा हुनुपर्ने गुणहरू। ओके, तब यसको बारेमा कुराकानी गर्ने क्रममा आज हामी आर्थिक सम्पन्नता र पकेट मनीको बारेमा कुराकानी गर्छौँ। वास्तवमा पैसा अनेकौं नराम्रो बानीको जड हो, हामीलाई थाहा छ, र यसले गर्दा कतिपय घर परिवारहरू नष्ट पनि भएका छन्। त्यसैले अर्थशास्त्रमा पैसाको बारेमा एउटा कुरा भनिएको छ कि पैसा एक राम्रो सेवक हो तर धेरै नराम्रो स्वामी पनि। Money is a good servant but a bad master भनेर पनि भनिएको छ। अर्थात् पैसाले हामीलाई कजाउन थाल्यो भने हाम्रो जीवन बर्बाद हुन्छ, हामी त्यहाँमा लोभियौँ भने। त्यसैले तपाईँका पनि बच्चाको प्रतिभा विकासको क्रममा यस्तो विज्ञानको कुनै कमी छैन जसले बच्चा बिगार्नमा पैसाको धेरै योगदान छ भन्ने मान्दछ। र त्यसैले पनि के देखिएको छ भने केटाकेटीहरूले पैसा चोर्ने, नराम्रो सङ्गतमा लागेर अथवा आजभोलिका मोबाइल ग्याजेट्सहरू भयो, फ्यासनहरूले गर्दाखेरि पैसाको डिमान्ड गर्ने, कहाँसम्म भने एकदमै नराम्रो काममा पनि फस्न पुग्ने यस्ता विचारहरू अथवा कमी छैनन् जसले यस्तो मान्दछन् कि पकेट खर्चबाट बच्चामा आत्मविश्वासको भावना विकसित हुन्छ भनेर। त्यस्ता परिवार पनि छन्। साथै उनीहरूको व्यक्तित्व विकासमा पनि सहायक हुन्छ भनेर। अब निर्णय आफैले गर्नुपर्छ। मात्र 20 रुपियाँ अरू पैसा दिनुहोस्, तपाईँलाई थाहै छ आजकल 20 रुपियाँमा खाजा खानु पनि पुग्दैन, 10 रुपियाँ त चक्लेटलाई नै पर्छ भनेर तपाईँका बालबालिकाले भन्न थाल्छन्, म 50 रुपियाँ नलिई त स्कुलै जान्न भनेर। यसरी के हुन्छ भने आर्थिक रूपमा सम्पन्न घरमा आजकल यस्तो खालको कुराकानी एकदम कमन सुनिन्छ, विशेष गरी ती घरमा जो आफूलाई प्रगतिशील, आधुनिक र धनी खालको सम्झन्छन्। वास्तवमा आजकल यी तथाकथित ठुला घरका केटाकेटी बनाउँदा अनेक प्रकारको बहाना लगाएर बाबुआमाको पकेट खर्चको नाममा धेरै पैसा लिन्छन् र बिग्रन्छन्। महानगरमा यस्ता खालका केटाकेटीहरूको अनेकौं केन्द्र खुलेका हुन्छन्, त्यही उनीहरूको यस्तो खालको आचरण देखेर अभिभावक एकदम दुखी हुन्छन् र बच्चाको भविष्यलाई लिएर चिन्तित हुन्छन्। वास्तवमा कक्षा छ, कोचिङ छ, अनि यस्ता बच्चालाई समय बिताउनको लागि क्यान्टिन, पार्क, सिनेमा घर छन्। बच्चा पकेट खर्चको नाममा पाउने पैसा हावातालमा उडाइरहेका छन् भने साथमा आफ्नो भविष्य पनि दाउमा लगाइरहेका छन्। यसैले पैसा बच्चाको व्यक्तित्वमा भारी पर्छ, साथै उसको प्रतिभालाई पनि त्यसले कुण्ठित बनाउँछ। ऊ आफ्नो भविष्यप्रति एकदमै निकम्मा र उत्साहहीन हुन पुग्छ। उसमा स्वयं कमाउने एउटा लालसा उत्पन्न हुन्छ र ऊ गैर कानुनी काम पनि गर्न सक्दछ। त्यसैले अन्तमा हामी भन्छौँ, पकेट खर्चको वास्तविकता अज्ञानता र अदूरदर्शिताको कारण बच्चामा पैसा खर्च गर्ने प्रवृत्ति बढेको हो। पैसा कस्तो चिज हो या होइन, यो कुरामा एकदमै क्लियर बनाइदिनुपर्छ आफ्नो बालबच्चालाई। अथवा सम्पन्न घरका केटीहरूमा केटाहरूमा हुने यो बानीले गर्दा उनीहरूलाई फ्यासन र विभिन्न सपिङको पनि चस्का लाग्छ। अर्कोतिर यो प्रकारले गर्दा पैसाको कारण बच्चा महत्वाकांक्षी र कल्पनामा उडान भर्न थाल्दछन्।
यो दुवै स्थिति बच्चा र अभिभावकको लागि उचित छैन। आगामी हप्ताको कार्यक्रममा हामी यो महत्त्वपूर्ण कुरा गर्नेछौँ कि पैसाको व्यवस्थापन आफ्ना छोराछोरीमा कसरी गर्ने भन्ने बारेमा। तर अहिलेको लागि पनि वास्तवमै प्रेरणादायी कुराकानीहरू सिकायो भने बाबुआमाले छोराछोरीलाई पैसाभन्दा अरू बढी कुरामा केयर गरेको जस्तो अथवा प्रेजेन्स दिएको जस्तो देखाइयो भने अनि उनीहरूको एक प्रकारले हामीलाई बाबुआमाले यति राम्रो सहयोग गर्नुहुन्छ, हामी पनि त उहाँहरूको लागि पैसाको क्रममा लोयल बन्नु पर्यो भन्ने जस्ता राम्रा भावना विकास हुन्छन्। त्यस्तै खालको प्रेरणादायी गीत रहेको छ दीपक बज्राचार्यको स्वरमा र उनले युवाहरूलाई नै प्रेरणा दिनको लागि यो गीत बनाएका हुन्। त्यसैले ज्यादै इन्सपायरिङ नम्बर, जाऊ गरेर केही देखाऊ भन्ने जस्ता कुराहरू अभिभावकको लागि पनि आफ्नो बालबालिकालाई भन्न ज्यादै यो सान्दर्भिक गीत रहेको छ। स्टे ट्युन। अनि त्यसपछि हामी अर्को पनि त्यत्तिकै महत्त्वपूर्ण सेगमेन्टमा आउनेछौँ। कार्यक्रम छोडेर कतै नजानुहोला। Stay tuned. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ छोटो मिठो यो विकेन्डको इभिनिङ टाइममा शुक्रबार साँझ तपाईँहरूको पारिवारिक समृद्धिदेखि लिएर व्यक्तिगत समृद्धिका पनि कुराकानी हामी गर्छौँ अथवा तपाईँको परिवारदेखि लिएर तपाईँको अफिससम्मका सफलताका कुराहरू यसमा पर्ने गर्दछन्। अबको पालो रहेको छ 100 सूत्र अन्तर्गत हाम्रो 34औं सूत्र अथवा 34औं हप्ता निरन्तर यो प्रसारण गर्ने क्रममा हामी पुगेका छौँ। आउनुहोस्, यो 34औं सफलताको सूत्र के हो 100 सूत्र मध्येमा, त्यसको बारेमा कुरा गरौँ श्रोता। कार्यक्रम ह्याप्पी लाइफमा मानवीय सफलताका प्रमाणित 100 सूत्रहरू निरन्तर। ओके, त अब अहिलेको बेलामा राम्रा व्यवस्थापकहरूको बारेमा बुझ्नुपर्ने हुन्छ। सबभन्दा ठुलो कुरा हो पैसाको कुरा हामीले अघि नै गरिहाल्यौँ, बालबालिकालाई चाहिने। अब बालबालिकालाई कस्तो अवस्थामा चाहिन्छ पैसा वा चाहिँदैन भन्ने कुरा यदि समयमै जसरी बाबुआमाले बुझेनन् भने घरबार बिग्रिन्छ, त्यसै गरी के देखिन्छ भने कार्यालयमा पनि कतिपय कर्मचारीहरू वास्तवमा आर्थिक अभावले पिल्सिरहेका हुन्छन्, तर उनीहरूले केही कारणले गर्दा सुपरभाइजरलाई, म्यानेजरलाई भन्न सकेका हुँदैनन्, अन्य आफ्नो साथीहरूलाई पनि भन्न सकेका हुँदैनन्। वास्तवमा यसलाई भनिन्छ money intensive at the end. जब प्रारम्भिक दिनका 5 या 10 वर्षमा यदि कुनै पनि हाकिमले यस्ता कुराहरू बुझ्दैन भने तपाईँले के सोच्नुपर्छ भने त्यस्तो हाकिम एकदम स्वार्थी हाकिम हो भन्ने कुरालाई हृदयङ्गम गर्नुपर्दछ। र जो व्यक्तिले साधारण दुःख पनि कर्मचारीको बुझ्दैन त्यो व्यक्तिले ठुलो दुःखमा साथ दिने कुरै आउँदैन। यसकारणले यो पनि बुझिरहनु पर्छ कि हाकिम अथवा व्यवस्थापकहरू कतिको आफूलाई अप्ठ्यारो पर्दा म्यानेज गरिदिने खालका छन्, त्यो बुझ्नु जरुरी हुन्छ। र यता परिवारको सन्दर्भमा पनि कसलाई कस्तो किसिमको अभाव छ भनेर कुनै घरमुलीले व्यवस्थापन गर्न जानेनन् भने त्यही घर कालान्तरमा भाँडिन पुग्छ। तर त्यसको एउटै कारण हुन्छ आर्थिक समस्या र छटपटी। त्यसकारणले यसले गर्दाखेरि तपाईमा कुनै पनि सफलताबाट तपाईँ वञ्चित नहुनुहोस् भन्ने कारण नै यसको प्रमुख कारण हो। र आजको जमानामा त अहिले यसले झनै महत्त्व राख्दछ। त्यसकारणले सबभन्दा पहिले चेक एन्ड ब्यालेन्स हुन जरुरी छ कि कुनै पनि घरमा वा कुनै पनि अफिसमा समग्र टिम स्पिरिटको भावभित्रमा अभावै अभावमा दुःखै दुःखमा कोही बाँचेको छ कि छैन, यो कुरालाई केलाउन सक्ने र समग्रमा साथ दिएर सबैले सहयोग गरेर उसलाई माथि उठाउन सक्ने। यदि त्यो वातावरण छैन भने तपाईँले आफै बुझ्नु पर्यो कि म यो ठाउँबाट जहिले पनि दुःख पाइ नै रहन्छु भनेर। अलराइट, त अब अहिलेको लागि भने निकै नै मिठो गीत रहेको छ जहाँ सुनका बाला झुल्दछन्। यो गीत वास्तवमा शम्भुजित बास्कोटाको सङ्गीतमा उन्नति बोहरा शिलाले रचना गरेको ज्यादै राम्रो गीत मानिन्छ फर्किआऊ शान्ति तिमी एल्बमबाट, जसमा सत्यस्वरूप राज आचार्यले हाम्रो यो देशको रमणीय वातावरणको व्याख्या गरेका छन्। इन्जोय this number र त्यसपछि हामी अर्को सेगमेन्ट लिएर पक्कै आउनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोस्। हजुर, त श्रोता, कार्यक्रम ह्याप्पी लाइफमा एउटा अर्को पनि एकदम ह्यापनिङ सेगमेन्ट रहेको छ जुन सेगमेन्टलाई यहाँले पनि रुचाउनु भएको छ। र यो कुरा के हो भने सफलताको प्रमुख आधार तपाईँको व्यवहार। अहिलेको गलाकाट प्रतिस्पर्धामा, कटथ्रोट कम्पिटिसनमा विशेष गरेर सबै योग्य त हुन्छन्, तर त्यसमध्येमा पनि सबैभन्दा योग्य को हो भनेर जान्न, उसको व्यवहार जान्नु सबभन्दा महत्त्वपूर्ण मानिन थालिएको छ। विकसित देशहरूमा पनि बिहेभियर हेरिन्छ, किनकि उसको व्यवहार नराम्रो र क्षुद्र छ भने जतिसुकै पढेको भए तापनि ऊ मूर्ख झैँ गनिन्छ। यो एउटा सन्दर्भ यसमा पनि लागू हुन्छ कि कहिलेकाहीँ कस्तो हुन्छ भने घर परिवारमा आफ्नो छोराछोरी वा श्रीमती मध्येमा कसैलाई एकदमै राम्रो विश्वास गरेर केही कुरामा छोडिदिनु पर्दछ। यसले गर्दा एकदमै राम्रो सद्भाव बढ्न जान्छ। अफिसमा पनि यस्तो हुन्छ, कुनै कुनै बोस कस्ता हुन्छन् भने जुनसुकै कामको फाइल पनि मेरो टेबलमा नआइकन जान पाइँदैन भनेर निकै स्ट्रिक्ट गरेका हुन्छन्। यस्तो किसिमको कार्य गर्दाखेरि धेरै कर्मचारीहरूलाई एक प्रकारको भयको वातावरण सृजना हुन जान्छ। त्यसकारणले हरेक कुरामा सफलता पाउनको लागि तपाईँ कर्मचारी नै भए पनि कहिलेकाहीँ तपाईँले ब्लाइन्डली केही काममा विश्वास गरेको जस्तो देखाइदिनु पर्दछ अथवा तिमी त राम्रो गरिहाल्छौ नि भने जस्तो पारिदिनु पर्दछ। त्यस्तो भयो भने तपाईँको यो व्यवहारले तपाईँलाई असाध्यै लोकप्रिय पनि बनाउँदै लिएर जान्छ। बस हाम्रो बटम लाइन त्यही हो कि मानिसमाथि विश्वास गर्न सिक्नुहोस् र बरु त्यसका लागि केही परीक्षा गर्नुहोस्। ओके, त यही बटम लाइनका साथै अहिलेको लागि भने ज्यादै राम्रो एउटा एल्बम छ चैतन्य। यो भर्खरै केही दिन अगाडि मात्रै विमोचन भएको हो र यो यादव खरेलको पछिल्लो चरणमा स्पिरिचुअल गीतहरूले भरिएको एल्बम पनि हो, जसमा चैतन्य अथवा कन्सियसनेसको बारेमा कुरा गरिएको छ। हाम्रो दिमागमा पनि कन्सियस र सबकन्सियस माइन्ड हुने गर्दछन्। हामीले सबकन्सियस माइन्डलाई एकदमै ठुलो शक्तिशाली बनायौँ भने वास्तवमै हामी जे पनि गर्न सक्छौँ भन्ने कुरा अहिले विज्ञानबाट पनि प्रमाणित भएको छ। सबै आत्माको ऐनामा राज सिग्देल जस्ता क्लासिकल प्याटर्न सिकेका युवा गायकले यसमा स्वर दिएका छन्, ज्यादै मिठो। अनि उनकै गुरु चण्डी प्रसाद काफ्लेले यसमा सङ्गीत भरेका छन्। त यादव खरेल जस्ता दिग्गज व्यक्तित्वको निकै पछि आएको यो स्पिरिचुअल गीत तपाईँलाई पक्कै मनपर्नेछ र त्यसपछि मलाई थाहा छ तपाईँ जानुहुने छैन कतै, किनभने लभ अथवा प्रेमका नियम भने अन्तिम सेगमेन्टमा बाँकी नै छ। So stay tuned. Okay, त प्रेमका नियम हुन्छन् भन्ने कुरा त लगभग लगभग प्रमाणित नै हामीले गरिसकेका छौँ भन्दा पक्कै फरक पर्दैन। ह्याप्पी लाइफ कार्यक्रममा आजको यही सेगमेन्ट अन्तिम सेगमेन्ट रहेको छ। आउनुहोस् यसको बारेमा छोटो चर्चा गरिहालौँ। प्रेमका नियम, the rules of love. Okay, त आजको चर्चा त झनै रसिलो छ श्रोता। कस्तो छ भने जस्तो कुनै पनि केटीले केटालाई मूल्याङ्कन गर्नुपर्दा वा भाइस भर्सा कहिलेकाहीँ त, अथवा केटाले पनि केटीलाई मूल्याङ्कन गर्नुपर्दा को राम्रो छ वा को राम्री छ भन्ने कुरा कसरी थाहा पाउने भन्ने कुरा हुन्छ। अब यसमा त्वचा वा कुनै मुहारले भन्दा पनि व्यवहारले धेरै प्रभाव गरेको देखिएको छ। जस्तो आज हामी केही उदाहरण दिन्छौँ। यदि कुनै केटा वा केटीले please, excuse me, thank you जस्ता राम्रा शब्दहरू प्रयोग गर्छन् भनेदेखि तपाईँ सम्झनुहोस् उनीहरू इम्प्रेस्ड भइसकेका हुन्छन् तपाईँसँग अथवा उनीहरू आकर्षित भइसकेका हुन्छन्। कहिलेकाहीँ के हुन्छ भने खाने लाउने मामलामा जे दिए पनि केही पनि नदिने प्रतिक्रिया, यस्ता व्यक्तिहरू अलिकति भद्दा लाग्न सक्दछन्। अर्को पनि प्रसङ्ग छ कि कहिलेकाहीँ तपाईँको एकदमै राम्रो एक्सलेन्ट ड्रेस सेन्स भन्छौँ हामी, लुगा लगाउने तौर तरिका, हिँड्ने अथवा बोल्ने तौर तरिकालाई लिएर पनि धेरै ठुलो इम्प्रेसन भएको पाइएको छ केटा र केटीमा। अथवा तपाईँको एकदम राम्रो स्मार्ट लुगा लगाई र त्यही अनुसारको बोलीचाली पनि भयो भने तपाईँ ज्यादै आकर्षक देखिनुहुनेछ। अर्को कुरा, यदि तपाईँ मोटर बाइक चलाउँदै हुनुहुन्छ वा कार चलाउँदै हुनुहुन्छ भने तपाईँ यो नसोच्नुहोस् कि म मेरो प्रेमी वा प्रेमिकालाई एकदमै स्पिडमा कुदाएर मक्ख पारिदिनेछु भनेर। यो ठ्याक्कै विपरीत कुरा हो। यदि तपाईँ राम्रो ढङ्गले चलाउनुहुन्छ भने असाध्यै प्रभावित हुन्छन् तपाईँको केटा वा केटी साथी। यो कुरा एकदमै बुझ्नुहोला। यदि तपाईँ सङ्गीत, साहित्य र कलामा एकदम ध्यान दिनुहुन्छ भने तपाईँ सबै त्यस्ता किसिमका केटा वा केटीको आकर्षणको पात्र बन्नुहुनेछ। र त्यसै गरी कुनै पनि सकारात्मक विषयमा तर्क दिनेलाई केटा वा केटी दुवैले मन पराउँछन्, न कि नकारात्मक। तर्क दिनबाट भाग्नेहरूलाई अलिकति लठुवा प्रवृत्तिको रूपमा लिइन्छ, तर कहीँ गएर राम्रो तर्क दिने, राम्रो बोल्न सक्नेबाट चाँडै प्रभावित हुन सक्छन्। पब्लिक स्पिकिङ पनि यसमा पर्छ। र यो भने हाम्रो एकदमै लभ गुरुले जुन प्लानिङ गरेर बनाएको फर्मुला छ त्यो एब्सोल्युटली लभमा एकदम प्रुभ नै भएको छ। होला त तपाईँ पनि ट्राई गरेर हेर्नुहोस्, तपाईँ सबैको लागि लोकप्रिय हुनुहुनेछ। चाहे त्यहाँ श्रीमान श्रीमतीको कुरा होस्, चाहे त्यहाँ प्रेमी प्रेमिकाको होस्, जे होस् महिला र पुरुषले एक आपसमा आकर्षण गर्नको लागि यो एउटा गजबको लभको नियम हो, प्रेमको नियम हो भन्दै कार्यक्रमका प्राविधिक सहयोगी साथी लक्ष्मी प्रसाद पोखरेललाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र कार्यक्रम ह्याप्पी लाइफबाट म हेम सुवेदी पनि यही एउटा गीत, जुन गीत आफ्नो आमाको प्रेममा अथवा जो स्वर्गवासी आमा हुनुहुन्छ उनको प्रेममा कमला लामिछानेको नामको सर्ट फर्म कला नामक एल्बम निकालेका छन्। लामो समयदेखि मिडियाकर्मीका रूपमा रहेका मेरा पनि सहकर्मी मित्र सिद्धार्थ लामिछानेले उनले यो विमोचन पनि गराएका छन् र त्यसमा वास्तवमा आमासँगको प्रेम नै पोखेका हुन्। तर त्यो आमामा मात्र पर्छ भन्ने छैन, उनले समग्र प्रेमलाई आमाको प्रेमसँग जोडेर यो एल्बम तयार गरेका हुन् र 13औं दिनको पुण्यतिथिमा यसलाई वास्तवमा विमोचन पनि गर्न सफल भए। त अस्ट्रेलिया बस्दै आएका यी सञ्चारकर्मी निकै राम्रो गीत पनि लेख्छन् भन्ने कुरा यो अर्को गीतबाट पनि प्रमाणित हुन्छ, जुन दीपक खरेल जस्ता एकदमै दिग्गज स्रष्टाले गाउनुभएको छ। उहाँको स्वरमा रहेको र सङ्गीत विशेष गरेर यसमा रहेको छ शिखर सन्तोषको, जो आजभोलि निकै चर्चामा छन्। त सिद्धार्थ लामिछानेको कला एल्बमबाट यो गीत यहाँहरू समक्ष राख्दै प्राविधिक सहयोगी साथी लक्ष्मी प्रसाद पोखरेललाई हार्दिक धन्यवाद दिँदै आजको यो समग्र कार्यक्रमबाट म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful weekend.